संवैधानिक परिषदले मुस्लिम आयोगको अध्यक्षमा सिफारिस गरेका समीम अन्सारी नागरिकता र शैक्षिक प्रमाणपत्र विवादमा परे। यही विवादलाई देखाउँदै संसदीय सुनुवाइ समितिले सुनुवाइ प्रक्रिया अघि बढाएन। तर समितिकै निर्णयहीनताका कारण योग्यता परीक्षण नगरी स्वतः अनुमोदन हुने व्यवस्थाका आधारमा अन्सारी संवैधानिक आयोगको अध्यक्ष बन्ने बाटो खुलेको छ।
संवैधानिक परिषदले गत माघ 7 गते अन्सारीको नाम मुस्लिम आयोगको अध्यक्षमा सिफारिस गरेको थियो। परिषदले अन्सारीसँगै सिफारिस गरेका अरू 4 आयोगका अध्यक्ष समितिको सुनवाईबाट अनुमोदन भइसकेका छन्। तर नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक जन्ममिति रहेको भन्दै अन्सारी विरुद्ध परेको उजुरीको टुङ्गो सुनवाई समितिले लगाउन सकेन। बरु सत्ता गठबन्धनको 2/3 र नेकपाको बहुमत रहेको समितिको बैठक नै गणपूरक संख्याको अभावमा 3 पटक स्थगित गरियो। अन्सारी विरुद्धका उजुरीको टुङ्गो नलगाएरै समितिले 45 दिनको म्याद गुजारेका कारण उनी सुनवाई बिनै स्वत अनुमोदन हुने अवस्थामा आएका छन्।
निर्वाचन आयोगलाई पनि पत्र लेख्यौँ र संवैधानिक परिषदलाई पनि लेख्यौँ। नागरिकताको हकमा के आयो भने उहाँको मिति फरक रहेछ, जन्म मिति। सुरुको नागरिकतामा उहाँको 30 साल रहेछ भने पछि नक्कल लिँदाको अवस्थामा 37 उल्लेख भएको रहेछ। केही न केही कन्ट्रोभर्सी त्यहाँ देखियो र आमा बुबाको पनि नागरिकता पेश भएको थिएन। यसले गर्दाखेरि हामीले फेरि पत्रचार गरेका छौँ सिडिओ अफिसबाट।
संवैधानिक पदाधिकारी नियुक्तिमा पारदर्शी एवं जवाबदेही प्रणाली स्थापित गर्न र योग्यतम व्यक्तिलाई नियुक्ति दिन संसदीय सुनवाईको व्यवस्था संविधानमा राखिएको हो। तर कसैलाई आरोप मात्रै लगाएर अस्वीकृत गर्ने त कसैमाथि परेका उजुरीमाथि छानबिन नै नगर्ने प्रवृत्तिले समितिकै औचित्यमाथि प्रश्न उठेको छ। प्रधानमन्त्री, संसदका दुवै सदनका प्रमुख र विपक्षी दलका नेता समेत रहने संवैधानिक परिषदको निर्णय उप समितिले स्वतन्त्र रूपमा सुनवाई गर्न नसकेको संविधानविद बताउँछन्।
के 15 जना सदस्यहरूले तपाईँको विभिन्न पार्टीका जुन प्रतिनिधिहरूले त्यो स्टेटका प्रमुखहरूले गरेको कुरामा त्यो उनीहरूले चेक गर्ने हो कि होइन यो व्यवस्था भन्ने हेर्दाखेरि यो हाम्रो एउटा चाहिँ के भने प्राविधिक रूपमा अलिकति संवैधानिक जुन व्यवस्था छ त्यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि हामीले सही प्रक्रिया अवलम्बन नगर्दाखेरिको परिणाम हो।
सुनवाईको कार्यविधिमा सिफारिसमा परेका व्यक्तिमाथि उजुरी माग गर्ने र उजुरीकर्तासँग समितिमा छलफल गर्ने व्यवस्था छ। तर लगाइएका आरोपमाथि विधिसम्मत छानबिनको परिपाटी स्थापित गरिएको छैन। साथै विवादित व्यक्तिलाई समितिको सामान्य बहुमतले समेत अस्वीकृत गर्न सक्दैन। त्यसैले सुनवाई केवल कर्मकाण्डी मात्र बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।